हेलो एन्ड नमस्ते everyone, welcome back to my channel है। सो आज चाहिँ हामी यहाँ टक्क लाएर घरमा लाइट हाल्ने काम गर्दैछौँ। तिहार लागिसकेको छ है। सो वेट you can C, यहाँ हाम्रो टक्क लाइट हाल्ने काम भइरहेछ। यहाँ चाहिँ टक्क लाएर यहाँबाट तलसम्म टक्क लाएर लाइट हाल्ने काम हुँदैछ हाम्रो यहाँ। लगभग लगभग काम चाहिँ सक्ने लागेको छ भनौँ। टक्क लाएर यहाँ अनिसले यहाँ लाइट मिलाउँदैछ हाम्रो।
के लग लाग्यो भाइ?
सबै ड्यामेज भएछ है, किनभने यो पोहोर वर्षको हो। कुनै कुनै अब तारहरू सर्ट भएर ड्यामेज भएछ यिनीहरू चाहिँ अब नयाँ ल्याएर हाल्नुपर्छ नपुगेहरू चाहिँ। फाइनली हाम्रो लाइट हाल्ने काम चाहिँ सकिसकेको छ। अब त्यो एरियामा पुगेन है, अब त्यो एरियामा ल्याएर हाल्नुपर्छ अहिले पछि। चट्ट लाएर यहाँ अब अनिसले नि यहाँलाई वायरिङ मिलाउँदैछ। अनिस बाबु वायरिङ मिलाएर सक्यो, हेर ल। यहाँबाट भ्यू चाहिँ बबाल आइरहेछ है। ल टक्क लाएर
म चाहिँ यहाँनिर टक्क लाएर नयाँ बजारमा सामान पुऱ्याउन आएको थिएँ होइन, सामान पुऱ्याएर भ्याइसकेँ। भैरगुम्बा जान आइरहेको छौँ हामी चाहिँ। उहाँ एउटा होटेलवाला दाइ छ, उहाँ चाहिँ उता सिङ्गल ट्रीमै पुगिसक्नु भएको अरे। उहाँ गएर बसिरहनु भएको अरे। अब उतै गएर भेटौँ है त। केटा हो, फाइनली म चाहिँ यहाँ स्वयम्भू आइपुगिसकेँ होइन। पुरै जाम छ त यार, म कसरी जाने त्यहाँबाट उता। यहाँ अर्को एउटा बाटो छ, त्यो बाटोबाट जानुपर्ने हुन्छ। म चाहिँ भैरगुम्बातिर ठ्याक्कै यो पेट्रोल पम्पको यतापट्टि साइडबाट है, यहाँबाट चाहिँ कहाँ भयो भने ठ्याक्कै त्यो सिङ्गल ट्री जाने बाटोमा आइपुग्छ क्या। कतिजनालाई थाहा होला है यो बाटो। त्यहाँ माथि जाम भएर म चाहिँ यो बाटो आएको कि। यसरी टक्क लाएर बाटो चाहिँ अलिक गाह्रै छ फेरि। माथि आइपुगेँ म, जाममा बसिरहनु परेन नि त। यसरी बाटो थाहा भयो भने चाहिँ यही सजिलो हुन्छ। त्यही भएर बाटोहरू चाहिँ त्यस्तो बाटोहरू चाहिँ थाहा भइराख्नुपर्छ क्या। ओ यो यार, त्यही एउटा नि त। ए पहिला हो, निमाइसक्यो। राइट हो। अहिलेलाई अब साइकल बाल घरि निमा। हामी चाहिँ यहाँ सिङ्गल ट्री जाने बाटोमा आइपुगिसकेका छौँ। ए पहिला एउटा थिएन, अहिले पुरै स्पिड ब्रेकरै स्पिड ब्रेकर आएको छ। धेरै कुदायो भनेर नि हो क्या। फेरि यहाँनिर ठाडै उकालो छ, ठाडै। यहाँनिर पुरै ठाडै उकालो छ क्या। दुईमा हेरौँ है, तात्दै जाँदैन, डबल लोड, दुई गियरमा डबल लोड तान्दै जाँदैन हेर है। तान्दै के हो, ताने यार, तातो ताने हो। दुई नम्बरमा यहाँ चाहिँ टक्क लाग्यो एक नम्बर हामी सर लाएर हो। खै त त्यो त आइपुगेको छैन त यार, आइपुग्यो भन्दै थियो। अब एकछिन हामी वेट गर्छौँ उहाँलाई। के हो त्यो, कति टाइम लाग्यो
आएको अन्धकार भइसक्यो रे।
दाइ? पुऱ्याइदिने यार हामीलाई अनि।
ठुलो बगर हो।
ल जाउँ जाउँ, दाइले पुऱ्याइदिनु भएर यार हामीलाई है।
कन्टेन्ट बनाइरहेको छ।
हिँड्नु नि हिँड्नु अगाडि, म पछाडि पछाडि हेरिहाल्छु नि। अगाडि हिँड्नु नि, अगाडि हिँड्नु।
देखाउने रे के
ल है, फाइनल्ली एउटा इन्टर्क अनि एउटा हट एन्ड बाइक। दुईजना दाइ आउनु भइसकेको छ, तिनजना भनौँ, दुइटा एउटा बाइक र एउटा स्कुटी छ। ल दाइहरूले पुऱ्याइदिनु भयो मलाई। ल हेर, बाटै थाहा छैन रहेछ, बाटै थाहा छैन रहेछ, झन् अगाडि पठाइदिउँ भनेको, अब आफूले लिइरहनु पर्ला जस्तो छ।
स्पिड आउट।
हामी भैरगुम्बा जाने बाटो चाहिँ यही हो है, यहीँबाट माथितिर लाग्ने हो। ए पठाइदिएन मा।
मजाले लाग्छ होइन। जाउँ न, जाउँ जाउँ, उताकै भ्यू हेरौँ न।
सिधै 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 जाउँ जाउँ।
यहाँतिर चाहिँ लाइट हाल्न थालिसकेको रहेछ है। है यहाँनिरको यो भ्यू चाहिँ बबाल देखिन्छ। अझ हामी चाँडो आयो झन् बबाल देखिन्थ्यो कि ढिला भयो होइन, तर केही छैन। अब यसमा हेरौँ, एक दुईवटा सर्ट हानेर हेर्नुपर्छ कस्तो हुँदो रहेछ। यहाँनिर खिच्ने हो क्या भिडियो, त्यो उ त्यो भ्यूको। ए माथि जाने के त
माथि जाने होइन,
सत
यता जाने यहाँ जाने।
उयो बसौँ न त, भिडियो खिचाउँ त उयो राखेर। यो सनसेटको भिडियो खिचाउँ होइन एउटा बबालसँगले। यहाँ यता राख्नु, उयो भ्यू खिचाउँ न। उता चाहिँ राखौँ, उता चाहिँ, उता लाइट भएको ठाउँमा चाहिँ,
उता लाइट भाटामा चाहिँ हिँड्नु न।
लाइट भएको ठाउँमा एक राखेर हेरौँ न। यहाँबाट टक्क लगाएर भ्यू हान्दैन एउटा। सो फाइनली हामी चाहिँ अब व्हाइट गुम्बा आइपुगिसक्यौँ। ल ल हेर मेरो भाइ त आएको क्या, ल ल ल हैट। सो हामी चाहिँ यही भ्यू हेर्न आयौँ। अलिक चाँडो आयो भए झन् राम्रो देखिन्थ्यो होला, अलिक ढिला भएर नराम्रो देख्यो भनौँ। कति 6:12 भइसक्यो, अनि त्यो भएर घाम चाहिँ डुबिसक्यो, त्यो भएर राम्रै देखिएन। तर केही छैन। यहाँ व्हाइट गुम्बा आएको पुरै जाडो भएर हामी चाहिँ यहाँ चिया खाँदैछौँ है, टक्क लगाएर दाइ हामी।
लड्यो होइन, लुत्रुकै हुनु त।
वा यहाँ चिया चाहिँ बबाल ठाउँमा राखेको छ हाम्रो दाइले, होइन सुमन दाइ? यो चाहिँ जुगाड हो क्या फेरि।
सुमन दाइको अनुहार ल्याइदिनु न, भ्लगमा ल्याइदिनु।
यहाँ सुमन दाइ ल लजा हेर है भ्लगमा आउनलाई दाइ टक्क ल।
यस्तो हुँदा त
हामी चाहिँ यहाँबाट निस्केको है, चिया चिया खाएर लास्टै जाडो भयो। आजकल त यता लास्टै जाडो हुन थालेछ कि, त्यो भएर हामी चाहिँ यहाँबाट निस्किसक्यौँ। ल केटाहरू अगाडि निस्किसक्यो।